सके अपराध हुनै नदिने र भइहाले दोषीलाई कारवाहीको दायरामा ल्याउनु प्रहरीको पहिलो काम हो। कतिपय घटनाको अनुसन्धान त्यति सजिलो हुँदैन र छिटै तथ्य पनि पत्ता नलाग्न सक्छ। तर गम्भीरताका साथ तथ्यगत अनुसन्धान गर्ने हो भने अपराधी छिप्न सक्दैन भन्ने नेपालगञ्जमा देखिएको छ।
2062 साल फागुनमा नेपालगञ्जमा सुन व्यवसायी दीपक हेमकारको परिवारका 5 जनाको हत्या भयो। प्रहरीले भारत सीतापुरका किशोरीलाल सोनीलाई पक्राउ गरेसँगै सनसनी मचाएको हेमकार परिवार हत्याकाण्डको पर्दा 13 वर्षपछि खुलेको छ। प्रहरीका अनुसार हत्या भएको 1.5 वर्षसम्म किशोरीलाल नेपालगञ्जमै थिए। प्रहरी अनुसन्धान आफूतिर सोझिएको थाहा पाएपछि फरार भई सीतापुर पुगे। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा कार्यरत हुँदा नै हेमकार परिवार हत्याकाण्डको फाइल पल्टाएका एसपी अरुण पौडेलले बाँके प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेपछि किशोरीलाललाई समाउने योजना बनाएका थिए।
यो हत्याको कारणको सिलसिलामा जस्तो हामी अनुसन्धानमै रहेका छौँ र अहिले प्रारम्भिक अनुसन्धानमा आर्थिक कारण लगायतका कारणहरू रहेको कुरा बुझिएको छ र अरू हामी अनुसन्धानमा रहेको कुरा म निवेदन गर्न चाहन्छु।
प्रहरीले गम्भीरतापूर्वक अनुसन्धान गरे अपराधी लुकेर बस्न सक्दैनन् भन्ने यस प्रकरणले देखाएको छ। कञ्चनपुरमा निर्मला पन्त र काठमाडौँमा पूर्व राजदूत केशवराज झाको हत्याकाण्ड पनि उत्तिकै रहस्यपूर्ण बनेको छ। आपराधिक घटनाको सुरागका लागि प्रयोग भएका संयन्त्र कमजोर हुँदा अपराधीसम्म पुग्न वर्षौंसम्म लाग्ने गरेको पूर्व प्रहरी अधिकृतको अनुभव छ।
कैयन सिभिल युनिटहरू चाहिँ आफ्नो ढङ्गले सञ्चालित छन्। जिल्लामा इभन कि इप्राका स्तरमा पनि सिभिल घुमुवाहरूका ढङ्गले काम गरिरहेका छन्। त्यो सूचना संयन्त्र नै होइन नि, त्यो त अपराधीसँगको उठबस हिमचिम बढाएका माध्यमबाट हासिल गरेको सूचना त हो नि। होइन भने तपाईँले त्यो सूचना त मोनिटरिङ गरेर आउने हो नि। यदि तपाईँ मोनिटरिङ गर्ने भए तपाईँ वञ्चित हुनुहुन्छ। तपाईँको के गति भइदियो, तपाईँ एक्सेस कन्ट्रोलमा तपाईँको नियन्त्रणै छैन। को आइरहेछ को गइरहेछ थाहा छैन, कसका गाडी नाम कसका नाममा छन् थाहा छैन। त्यो राज्यभित्रको प्रहरी संयन्त्रले त्यसको मोनिटरिङै गर्न पाउँदैन भनेपछि कहाँबाट उसले सूचना सङ्कलन गर्छ र?
आपराधिक घटनामा दोषीसम्म पुग्न अनुसन्धानमा निरन्तरता र इमान्दारिता आवश्यक हुन्छ। त्यसो भए मात्र अपराधीलाई कारवाहीको दायरामा ल्याउन सकिने हेमकार परिवार हत्याकाण्डका आरोपीको गिरफ्तारीले देखाएको छ। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट जे पाण्डे र रमेश धमला, काठमाडौँ।